नमस्कार, म टेकमान शाक्य। 2082 सालको असोज 3 गते संविधान दिवसको दिन, तर मैले त्यस दिन संविधान दिवसको कुनै पनि अनुभूति गर्न पाइनँ। परिस्थिति जनताको रगत पसिना जोडिएको संविधान नै रहने या नरहने भन्ने खालको थियो। यही जगजगीमा मसँग भने कतै मेरो ज्यान नै तलमाथि हुने हो कि भन्ने डर थियो। कोही क्रिमिनल व्यक्तिहरू आएर केही पो गरिहाल्ने हुन् कि, कुनै आपराधिक समूहले ममाथि आक्रमण गर्ने पो हुन् कि भन्ने लागिरह्यो। मैले कस्ता खालका विषय उठान गर्दै आइरहेको छु भन्ने बारेमा त तपाईँ धेरैलाई जानकार नै हुनुहुन्छ। कुनै राजनीतिक दलको झोला नबोकिकन पत्रकारिता गर्नेहरूका लागि बेला बखत यस्ता केही चुनौतीपूर्ण क्षणहरू पनि आइलाग्दो रहेछ। उसो त यसअघि पनि अरू थुप्रै सुरक्षा चुनौतीहरू झेलेको छु, तर यो पटक मेरो आफ्नो शरीर नै रहने या नरहने भन्ने अवस्था आइलाग्यो। तर यस्ता चुनौतीहरूले मलाई झन ठुलो हौसला मिलेको छ। अझ भ्रष्ट पात्रहरूसँग मुकाबिला गर्ने शक्ति बढेको छ। अब म बिस्तारै तङ्ग्रिएर पहिलेकै लयमा फर्किएर काम गर्ने तर्खर गर्दैछु। म आफ्नो बारेमा कहिले भिडियो नबनाउने मान्छे, तर म माथि आएको जुन खालको ज्यान मार्ने धम्की थियो त्यसबारे केही बोल्नका लागि उपस्थित भएको छु। महेश बस्नेत र महेश बस्नेतको मान्छेबाट आएको यो हदसम्मको थ्रेट तपाईँ हामी पत्रकारिता गर्नेहरूका लागि क्षम्य हुन सक्दैन। अझ म जस्ता स्वतन्त्र पत्रकारिता गर्नेहरू कुनै पनि राजनैतिक दलको छाता नओढिकन पत्रकारिता गर्नु जस्तो चुनौतीपूर्ण काम अरू के हुन सक्छ र? यो अवस्था कसरी आयो त? त्यसबारे थोरै बताउँछु। एकजना युवती जसले म महेश बस्नेतबाट पीडित महिला हुँ, केपी शर्मा ओली नेतृत्वको सरकारले जोगाउने काम गर्यो, सुशीला कार्की नेतृत्वको सरकारले त मेरो कुरा सुन्छ होला नि, अब त मैले न्याय पाउँछु होला भन्दै नेप्लिज टाइम्सलाई अन्तर्वार्ता दिएकी थिइन्। त्यो अन्तर्वार्तामा के थियो त्यस्तो? आउनुहोस् सबैभन्दा पहिला त्यो भिडियो हेरौँ।
र कानुनी लडाइँ म लडिरहेको छु। अब घुस खाने, भ्रष्ट, दलाल यस्ताहरूले चाहिँ काम गर्दैन। अब चाहिँ न्याय प्रमाणको आधारमा न्याय पाइन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। चोरले म चोर भन्दैनन्, चोर को हो होइन भनेर चाहिँ संयमित व्यक्तिहरूलाई चाहिँ समातेर अनुसन्धान गरेपछि मात्रै चोर थाहा हुन्छ। कानुनको नजरमा म गलत छु, अब म जाने कानुनी दायरामै हो, कानुनी कटघरामै हो भन्ने कुरा थाहा भएर नै यसरी प्रतिकारमा उत्रेको हो भन्ने बुझेको छु मैले चाहिँ।
महेश बस्नेत जो यही एउटा भिडियोका कारण मात्रै रिसाएका होइनन्, उनले मलाई अलि पहिलेदेखि नै वाच गरिरहेको उनको टेलिफोन कुराकानीले नै प्रष्ट सुनिन्छ। जेनजी प्रदर्शनीपछि सुशीला कार्की नेतृत्वको सरकार गठन भयो। बाहिर निस्किएका एमाले नेता महेश बस्नेतले तारन्तार हिंसालाई प्रश्रय दिने खालका अभिव्यक्ति दिन सुरु गरेका थिए। यसबारे मैले एउटा भिडियो सामग्री तयार पारेको थिएँ, जुन भिडियोमा महेश बस्नेतले कानुन नै हातमा लिने प्रयास गरिरहेको विषय चर्चा गरिएको छ। यो भिडियो पनि हेर्नुहोस्। सत्ता र शक्तिको चरम दुरुपयोग गरेर अदालतलाई समेत प्रभावित पारेको आरोप खेप्दै आएका महेश बस्नेत समेत प्रदर्शनकारीको निशानामा परेका छन्। प्रमुख दलका शीर्ष नेता सहित महेश बस्नेतको घरमा समेत तोडफोड र आगजनी भएको छ। आन्दोलनले उग्र रूप लिएको दिन लुकेर ज्यान जोगाएका महेश बस्नेत आन्दोलन मत्थर हुने बित्तिकै बाहिर निस्किएर समाज भड्काउने काम सुरु गरेका छन्। उनले जेनजी समूहलाई आतंककारीको संज्ञा दिएका छन्।
जेनजी भनेको आतंककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म, जो आन्दोलनमा सिंहदरबार जलाए ती आतंककारी हुन्।
महेश बस्नेतको मात्रै होइन, महेश बस्नेतलाई राम्रै संरक्षण दिइरहेका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नागरिकताको विषय होस् या अरू थुप्रै व्यथिति भ्रष्टाचार कुशासनको विषयमा म बोल्दै आइरहेको छु। त्यसैले म महेश बस्नेतको निशानामा पर्दै आइरहेँ। महेश बस्नेत जसले आज मात्रै होइन, धेरै पहिलेदेखि नै मसँग रिसिबी लिएर बसेको यो अडियोले पुष्टि गर्छ।
के कुरा गरे? के हो तिम्रो हैसियत?
हजुर हजुर,
म भेट म दिन्छु इन्टरभ्यू। कहाँ छौ तिमी?
के भन्नुभयो?
तिमी कहाँ छौ भने म इन्टरभ्यू दिन्छु तिमीलाई यो बारेमा भने।
होइन, इन्टरभ्यू त दिनुहोस्, केही भएन, हामी अब कसैको पक्षमा लिने कुरा पनि।
तिमी मेरो विरुद्ध निरन्तर लागिरहेछौ, वाद गरिरहेको छु मैले।
हजुर,
तिमीलाई महँगो पनि पर्ला। ल भन, मेरो इन्टरभ्यू सबै सफा गरेर म कहाँ छु, म त्यहाँ आउँछु भन।
महेश बस्नेत जसले मसँग खण्डन अन्तर्वार्ता दिने भनेका थिए, म यो विषयमा तयार नै थिएँ र अझै पनि छु। तर खण्डन अन्तर्वार्ताको नाममा उनले जुन खालको थ्रेट दिने काम गरे त्यो तपाईँ हामी पत्रकारहरूका लागि क्षम्य कुरा होइन। 2 दिनभित्र अन्तर्वार्ता नदिने हो भने यसको राम्रै हिसाब किताब हुने जस्ता कुरा के त्यो खण्डन अन्तर्वार्ता दिने मनसायले मात्रै प्रेरित थियो?
तिमीलाई यो पुष्टि भएन, तिमीले उठाएको कुरा अदालतबाट पुष्टि भएन भने तिमीसँग म धेरै लामो हिसाब गर्छु, छोटो होइन, धेरै लामो है। कुरा गर।
महेश बस्नेत जसले मसँग एउटा यस्तो गम्भीर कुरा गरेका छन्, सामान्यभन्दा सामान्य मानिसहरू पनि उनी कुन हदसम्म गिरेर बोलिरहेका छन् भन्ने प्रमाणित हुन्छ। उनको घर जलाउन मैले केही केटाहरूलाई पठाएँ रे, मेरै नेतृत्वमा सिंहदरबार जलेको हो रे, के यो पत्याउन लायक विषय हो? महेश बस्नेतको घर जलाउन मलाई किन आवश्यक छ र? सिंहदरबार जलाएर के फाइदा छ र मलाई? म त यो सबै गतिविधि ठिक थिएन भन्ने मान्छे हुँ, तर महेश बस्नेत दाजुले किरा भुसुनाले पनि नपत्याउने कुरा गरेर आफ्नो ओहदा आफै गिराउँदै हुनुहुन्छ। मेरो योजनामा आगो कसरी लाग्छ?
तिमी 100% तिमी योजनाकार हौ।
कसरी योजनाकार हुन्छ तपाईँले त्यसरी?
सबै मसँग पुष्टि छ, त्यो पनि म इन्टरभ्यू दिन्छु। ल भन, बोलो।
के पुष्टि छ भन्नुहोस् त?
पुष्टि भएन भने के गर्छौ?
होइन होइन,
सिंहदरबार जलाएको, सर्वोच्च जलाएको टेकमान शाक्यको नेतृत्वमा तिमीले चाहिँ टोली खटाएका छौ, त्यो सबै मलाई के थाहा छ?
टेकमान शाक्यले टोली खटायो भनेर तपाईँसँग के प्रमाण छ?
सबै प्रमाण कलेक्सन भइरहेछ छ, मसँग छ, म त्यो पुष्टि गर्छु तिमीलाई।
अनि के छ पुष्टि?
तिम्रो जस्तो म सार्वजनिक भन्दिनँ अहिले, पुष्टि गरेर तिमीलाई एकैचोटि कानुनी दायरामा ल्याउँछु।
यो कुरालाई मैले सहज रूपमै लिएको थिएँ। महेश बस्नेतको हैसियत नै यति नै रहेछ भनेर चित्त बुझाएर बसेको थिएँ। यदि महेश बस्नेतले साँच्चै नै खण्डन अन्तर्वार्ता दिन चाहेकै हुन् भने सुरक्षाको ग्यारेन्टी गरेर लिने मनसाय गरेको थिएँ। त्यतिबेलै पनि उनको सचिवालयका सदस्य भनिएका व्यक्तिलाई कल ब्याक गरेर मैले कि त मलाई सुरक्षा चुनौती हुनु भएन, होइन भने भिडियो रेकर्ड गरेर पठाउन या अरू कुनै खण्डन गर्नका लागि आग्रह गरेको थिएँ। महेश बस्नेतले जसको नम्बरबाट फोन गरेका थिए त्यो नम्बरको हकदार व्यक्ति जसले मसँग त्यस्तो कुनै नराम्रो बोलेका छैनन्, उनी युवा सङ्घकै एकजना नेता भएको खुलेको छ। उनी मार्फत मैले यस्तो आग्रह गरेको थिएँ। हेलो हेलो, ए सर,
हेलो, हजुर हजुर, अघि बाटोमा थियौँ हामी, अनि हजुर भन्नु त।
ए दाइलाई यसो भन्नुहोस् न, यो उहाँको त्यो खण्डन त के अरे प्रकाशित गर्नको लागि त्यो उहाँले एउटा भिडियो रेकर्ड गरेर पठाउनु भयो भने हुन्छ होइन? अनि होइन होइन
सानो सानो कुरा नगर्नु न, त्यो दाइ प्रेसरमा छ, के के छ, तपाईँले एकतालि इन्टरभ्यू लिँदै भइहाल्यो नि। अहिले दाइ छैन, अघि सँगै भएको बेलामा त्यो ठ्याक्कै फोन लाउनु त भनेर फोन गरिदिनु भयो होइन।
होइन, हजुर हजुर, होइन होइन, अब
मलाई फेरि यो विषयहरू पनि थाहा पनि छैन क्या मलाई पनि, बुझ्नु भएन।
होइन ठिक छ, सुन्नु न, म यस्तो हो क्या, म एकपक्षीय रूपमा चाहिँ बोल्ने मान्छे पनि होइन होइन, म उहाँको कुरा सुन्छु, उहाँले भनेको कुरा म राखिदिन्छु। उहाँलाई एकचोटि तपाईँले के प्रपोज गर्नु पऱ्यो भने उहाँले बोलेर भिडियो पठाउनको लागि भनेर भन्नु होइन, त्यो भिडियो हाल्नको लागि म रेडी छु है। अहिलेको लागि चाहिँ म अलिकता अब मैले अलिकता सेक्योर फिल गरिनँ। तर महेश बस्नेतले धम्कीपूर्ण संवाद गरेको केही घण्टापछि एउटा अर्को अपरिचित नम्बर 9841075376 नम्बरबाट मलाई फोन आयो, जहाँ ती व्यक्तिले मलाई खुलमखुला ज्यान मार्ने धम्की दिएका छन्। त्यो अडियो तपाईँहरूले पनि सुनिसक्नु भएको छ। को बोल्नुभयो तपाईँ?
म महेश बस्नेत मान्छे बोलेँ। तपाईँ अलिक बढी बढी बोल्नुभयो के? तपाईँको अब छाला काट्नु पऱ्यो कि तपाईँलाई घोप्टो पारेर चाकमा किला ठोक्नु पऱ्यो, के गर्नु पऱ्यो ल भन्नु?
तपाईँ को बोल्नुभयो भन्नु त?
जो भए पनि म शुभचिन्तक बोलेँ महेश बस्नेतको। मैले के गर्नु पऱ्यो? मैले म गर्छु होइन, महेश बस्नेतको शुभचिन्तक बोलेँ।
तपाईँ के को लागि फोन गर्नुभएको?
तेरो छाला काट्नलाई बोलेँ,
हजुर हजुर।
तेरो छाला काट्नलाई बोलेँ क्या। ल ल बढी नै भएको त।
यसरी फोन मार्फत खुलमखुला धम्की दिने पात्र महेश बस्नेतसँगै हिँड्ने मकवानपुरका रूपेश श्रेष्ठ रहेको पुष्टि भएको छ। उनी निकट र उनलाई चिन्ने थुप्रै व्यक्तिहरूले आफ्नो परिचय गोप्य राख्ने शर्तमा रूपेश श्रेष्ठबारे सूचना उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्ता अराजक झुन्डहरूबारे यहाँभन्दा अरू बोल्ने शब्द मसँग छैन। धम्कीका दुईवटा टेलिफोन संवाद सार्वजनिक गरेको दिन बेलुका महेश बस्नेतले अर्को फेरि एउटा धम्कीपूर्ण म्यासेज पठाउने काम गरे, जुन म्यासेजमा भनिएको छ, धेरै कल रेकर्ड गर्न तयार भएर बस बाबु, सुरक्षित रहनु, सुखी रहनु, कुनै दुर्घटना नपरोस्। मलाई कुनै दुर्घटनामा नपरोस् भनेर कामना गर्नुपर्ने महेश बस्नेतलाई के जरुरी थियो? यो म्यासेजले म झनै असुरक्षित महसुस गर्न थालेँ। यो म्यासेज मात्रै होइन, अरू थुप्रै नयाँ नम्बरबाट कल आउन थालेपछि म रातभर सुत्न सकिनँ। जब मैले फोन रिसिभ गर्न छाडेँ, ओइ कुकुर फोन उठा, एक हाते कुकुर पाजी फोन उठा जस्ता धम्कीपूर्ण र अपशब्दसहितको म्यासेजको बाढी लाग्यो। एक स्वतन्त्र पत्रकारिता गर्नका लागि योभन्दा असहज परिस्थिति अरू के हुन सक्छ? संविधान दिवसको दिन शुक्रबार मलाई बारम्बार सुरक्षा थ्रेटहरू आइरहेको थियो। आफ्नो ज्यानको खतरा महसुस गरेपछि मैले स्ट्याटस नै लेख्नु परेको थियो। मलाई अहिले पनि थ्रेट आइरहेको छ नयाँ नम्बरबाट, ज्यानको सुरक्षाको भिख माग्दैछु भनेर। यसबारे पत्रकार महासङ्घलाई मैले जानकारी तत्कालै गराएँ। महासङ्घले बोलिदिनु पर्यो भनेर मैले मेरो अभिभावक संस्था पत्रकार महासङ्घसँग शुक्रबार संविधान दिवसकै दिन गुहार मागेँ। पत्रकार महासङ्घले शनिबार विज्ञप्ति प्रकाशित गरेर दोषी उप कारबाहीको माग गर्दै विज्ञप्ति प्रकाशित गर्यो। यसका लागि महासङ्घलाई धेरै धेरै धन्यवाद। नेपाल पत्रकार महासङ्घ चाहिने भनेकै नै यस्तै सङ्कटपूर्ण अवस्थामा नै हो। नेपाल पत्रकार महासङ्घले मात्रै होइन, नेपाल प्रेस फ्रिडमले पनि ममाथि भएको ज्यान मार्ने धम्कीको भर्सना गरेको छ। अनलाइन टिभी पत्रकार सङ्घ नेपाल, नेवा पत्रकार राष्ट्रिय दबू लगायतका पत्रकारसँग सम्बन्धित सङ्गठनहरूले विज्ञप्ति प्रकाशित गरेर मेरो पीडामा मलम लगाउन सहयोग गरिदिनुभयो। कान्तिपुर दैनिक, नयाँ पत्रिका दैनिक, रातो पार्टी, सेतो पार्टी लगायतका मिडियाहरूले बोलिदिएकोमा धेरै धेरै आभारी छु। मलाई एउटा के कुरामा गर्व लाग्यो भने राजनीतिक दल निकट पत्रकार सङ्गठनहरू कुनैले पनि विज्ञप्ति प्रकाशित गरेनन्, किनभने नेपाल प्रेस युनियनले मुख खोल्नका लागि काङ्ग्रेसको, प्रेस सेन्टरले बोल्नका लागि माओवादीको, प्रेस चौतारीले पत्रकारको पक्षमा बोल्नका लागि एमालेको झोला बोकेको हुनुपर्छ। म कुनै पनि पार्टीको झोला नबोकेकै कारण उनीहरूले पनि बोल्न परेन। विज्ञप्ति प्रकाशित गरेर एक स्वतन्त्र पत्रकारको पक्षमा आवाज उठाउनु परेन। राजनीतिक दलका झोला बोकेकाहरूको झुन्डलाई संरक्षण गर्न स्थापित यस्ता संस्थाहरूले ममाथि ज्यान मार्ने धम्की आउँदा चुप लागेर बसेकोमा सबैभन्दा बढी खुसी यहाँनिर भएँ।
नेपाल पत्रकार महासंघ लगायतका स्वतन्त्र सङ्घ संस्थाहरूले ममाथि भएको ज्यान मार्ने धम्की घटनाको विरोध गर्दै सहयोग गरिरहँदा यता एमाले नेता महेश बस्नेतलाई भने फेरि अर्को तनाव भएछ। उनले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, आफूलाई पत्रकार भन्न रुचाउने एकजना धादिङको युट्युबे भाइले मैले धम्क्याए भनेर भनेछन्। यसैलाई आधार बनाएर पत्रकार महासंघले समेत हचुवाको भरमा वक्तव्य निकालेछ। उनले यहाँनिर पत्रकार महासंघले हचुवाको भरमा वक्तव्य निकालेको कुरा गरेका छन्। के सार्वजनिक भएका अडियोहरू सबै फेक हुन्? महेश बस्नेत दाजुलाई मेरो आग्रह छ कि म कुनै युट्युबे होइन, 16 वर्षदेखि म सक्रिय पत्रकारितामै छु। महेश दाजु, तपाईँले सानै उमेरमा राजनीति यात्रा तय गर्नुभयो। मैले पनि सानै उमेरमा पत्रकारिताको यात्रा सुरु गरेको हुँ। यो तस्बिर आजभन्दा 16 वर्षअघि 2066 सालतिरको हो, जुन समयमा म यो क्षेत्रमा हाम फालेको थिएँ। 2068 सालमा काठमाडौँ प्रवेश गरेको मैले नेपाल एफएम नेटवर्क, उज्यालो रेडियो नेटवर्क लगायतका प्रतिष्ठित रेडियो स्टेसनमा काम गरिसकेको अनुभव छ। म एक पत्रकारिताको विद्यार्थी समेत हुँ। मलाई युट्युबेको ट्याग भिराएर अबका दिनमा आफूलाई आफैले गिराउने काम महेश बस्नेत दाजुबाट हुने छैन भन्ने मेरो विश्वास छ। धेरै साथीहरूले मलाई फोन मार्फत म्यासेज गरेर धेरै नै चिन्ता व्यक्त गर्नुभयो, टेलिफोन गरेर चिन्ता व्यक्त गर्नुभयो, विभिन्न माध्यम मार्फत तपाईँहरूले चिन्ता व्यक्त गर्नुभयो। तपाईँ धेरैले म प्रति देखाउनु भएको यो प्रेमले मलाई धेरै पटक भक्कानिन बाध्य बनाएको छ। यदि कसैको दबाव र प्रभावमा नपरी स्वतन्त्र पत्रकारिता गर्ने हो भने केही बाधा अवरोधहरू निम्तन सक्छ, तर स्वतन्त्र समाज भने जहिल्यै न्याय र सत्यको पक्षमा रहने रहेछ भन्ने अनुभूति भएको छ। यो घटनाले मलाई अझै धेरै जिम्मेवार बनाएको छ। समाजका लागि म अझ जिम्मेवार बन्नुपर्छ भन्ने पाठ सिकेको छु। म तपाईँहरूप्रति सधैँ ऋणी छु। म माथि आएको सुरक्षा चुनौतीबारे सुरक्षा निकाय पनि जानकार नै छ। म माथि कुनै भौतिक आक्रमण भयो या कुनै असहज परिस्थिति सिर्जना भयो भने त्यसको जिम्मा महेश बस्नेतले लिनै पर्ने हुन्छ। तर मलाई यति विश्वास छ कि महेश बस्नेत जस्तो राजनीतिक व्यक्तिले त्यो हद पार गर्नुहुन्न। यो विषयलाई यहाँभन्दा धेरै कोट्याउन चाहिन। थप जिम्मेवार बन्दै अघि बढ्ने प्रणसहित यो भिडियोलाई यहीँ बिट मारे। नमस्कार।